युवाले आज हामी देश हाँक्छौँ। एक्सहरूले, जेन एक्सले आज चाहिँ नि ठुलो भुल गरे, आज ठुला ठुला करप्सनहरू गरे। आज देश 10 वर्ष चलाउने देशका पैसा एउटैका कोठामा राखिएको देख्यौँ। आज संसारले बाठो भएको छ। आज यहाँका नागरिकहरू सबैले बुझ्न पाएका छन् कि नेपाल चल्ने पैसा जति यिनको चाहिँ नि कोठा कोठामा राखेका लाखौँका ब्रान्डेड चाहिँ रक्सी राखेका त देखियो नि। आज त्यो अत्याचारलाई चिर्न, त्यो अत्याचारलाई भण्डाफोर गर्न मास्टर लेभलका युवाहरू लाग्नु भएको छ। जहाँसम्म लाग्छ, I think तपाईँहरू मास्टर लेभल हो, तर तपाईँहरूसँग अलिकति डिसिप्लिन कम भएको छ। What is discipline? म एउटा सम्बोधन गर्ने क्रममा अभिभावक हो तपाईँहरूको। म पनि हिजोदेखि नागरिक समाजको अगुवा, म रिटायर भएको मान्छे हुँ। म नागरिक समाजको अगुवा लाग्न मलाई जरुरी छैन, मलाई कुनै पैसा छैन। मैले सुरु गरेको नागरिक समाज अगुवा भ्रष्टाचार मुगुमा बोल्ने कोही पनि थिएनन्। अझै पनि तपाईँ बुझ्न सक्नुहुन्छ मेरो यसमा। औषधि खोलामा रिपोर्ट झोलामा हालेर चाहिँ नि मैले त्यहाँबाट सुरु गरेको, 2034 सालबाट स्टार्ट गरेको यो भ्रष्टाचार विरुद्धमा। र हाई स्कुलमा मुद्दती खाताबाट 9 लाख र लेखापालले हेलिकप्टरमा चाहिँ त्यो विद्यार्थीहरूको सर्टिफिकेटका पैसा खायो, त्यहाँबाट सुरु गरेँ। 75 लाख चाहिँ बाबाबाट सुरु गरेँ, सबै भराएर। त्यसपछि 7 लाख खटारमा त्यहाँ सुरु गरेँ। 75,000 रुपियाँ तपाईँको मैले आज भन्ने चान्स पाएँ मेरा युवा युथहरूलाई। लोम्सोको विद्यालयमा 10 वर्षमा खाएको त्यो हेडमास्टरलाई कान्छामा ल्याएर मैले विद्यालय खातामा हाल्न लागेँ। आज सुशासन कायम गर्न म एक्लै दौडेको थिएँ, तर आज मेरो आँखाबाट आँसु आइरहेको छ, खुसीको आँसु हो फेरि यो। मैले देखिरहेको छु भ्रष्टाचार कुम्ला कुम्ला दिए, तर आज गरिबले 20 रुपियाँ गुड खान पाएको छैन। हामीले देख्यौँ नि, यो विरुद्धमा म लडिराखेको छु अझै पनि। तर म अब मेरो नेतृत्व तपाईँलाई दिन चाहन्छु। म रिटायर लाइफ, म बिरामी छु, म अब जान्छु। ओ म कार्यालयमा सोध्नुहोस्, सुशासनमा मैले गरिनँ कि कुनमा मैले गरिनँ? यहाँ आज हरेक कुरामा मैले कहिले खाना खाँदैन, कहिले त्यत्तिकै सुत्छु। केही कसैले चाहिँ नि कुनै दिन मिटिङ गरेको पैसाहरू आज मैले चाहिँ यी गरिबहरूले बाँडेको छु। मेरो रेकर्डहरू छ, तपाईँले खोज्न सक्नुहुन्छ। मलाई पैसाको आवश्यकता भए म आज एउटा गुलामी भएर पार्टीमा गएर म ठेक्का पट्टा लिन्थेँ। तर आज म यो जेनजीलाई म भन्न चाहन्छु, तपाईँहरू चाहिँ नि आज चाहिँ नि 51 जनाको रगत गएको छ। किन आज सरकार पटक पटक विफल भएको छ थाहा छ? क्वेसन मार्क त्यसको पछाडि जानुहोस्, यो ब्याक टु तपाईँ पछाडि जानुहोस्, एकछिन हेर्नुहोस्। 2000 पञ्चायतकालमा राणाकालमा राणाले हामीलाई हरेक कुरा दिएन भनेर आन्दोलन गरियो। ती शहीदहरू, पञ्चायत फाल्ने शहीदहरू, विभिन्न कालखण्डका शहीदहरूलाई म सम्झन चाहन्छु, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र श्रद्धा सम्मान गर्न चाहन्छु। यो कुरो बुझ्नुहोस्, किन देशमा चाहिँ नि स्थायी सरकार टिक्दैन 10 वर्ष पनि? यसको पछाडि के छ? तपाईँहरूले चाहिँ नि मैले दिएको कुरा यो यहाँहरूले चाहिँ नि टिप्नुहोस् र बेलुका सुतेर ब्रेकडाउन गर्नुहोस्, किन असफल भयो? हो, असफल हुनका कारण म भनिदिन्छु। तर मैले भने ठुला ठुला फर्महरूमा भने नेताहरूको, तर उहाँले चाहिँ नि करप्सन गर्न छोडेर मेरो कुरा मान्दैन थिए। म एकजना व्यक्ति, किन यी शहीदहरूको रगत त्यतिकै बगेको छैन। 51 जना गोली खाएका, त्यो रगतको मूल्यलाई बुझ्न सक्नु पर्यो, ग्राउन्ड लेभलसम्म जानु पर्यो राज्यको कुराहरू। अनि यही माथि हाई लेभलमा हामीले बुझेर हुन्छ त्यो जडो हल्लीको गाउँ गाउँ घर घरमा आजको तपाईँको चाहिँ नि यो रिभोल्युसनको कुराहरू जानु पर्यो। अनि बल्ल त्यहाँका चाहिँ नि नागरिकहरूले बुझ्छन् हो। अनि डह्रो भयो हल्का, हामी दुई चारजना बस्ने, टाकाटुक्क गर्ने, नेता नेता हुने, चस्मा सस्मा लाउने, अनि त्यसपछि साधारण गरिबलाई थाहा छैन। अहिले म भर्खर तलबाट आएँ, यी बाउतिरको कताका महिलाहरू दिदीबहिनीहरू क्या गर्दा त सर क्या हुने नागरिक सरकार हो। 50 पटक भने उसले नागरिक सरकार भन्न सकेन। 80% छन् त्यस्तो छ नि नागरिकहरू यहाँ। तिनलाई बिउजाउनु पर्यो, तिनलाई चेतना दिनु पर्यो, अनि बल्ल हामी विकास गर्न सक्छौँ। मुगुको विकास हामीले गर्ने हो, यहाँ अरू आएर गर्ने होइन। आज मुगु 77 जिल्लामा 77 छ। आज यही छिमेकी जिल्ला हेर्नु जुम्ला, आज सारा कार्यालयका प्रमुख तीजन स्टुडियो त्यही छ। खोइ आज यहाँ लोकसेवा आयोग पनि लडिराखेका छौँ। मेरो फेसबुक स्ट्याटस हेर्नुहोस्, हजारौँ हजार छन् मेरो प्रोफाइलमा जानुहोस्, मैले गरेको यहाँका कुराहरू, तर यहाँ गर्न सकेनन्।
किन सकेनन्? मैले हस्तान्तरण गर्दैछु, कुरा पनि हस्तान्तरण गर्दैछु। तपाईँहरू एनजीलाई, म एनजीएक्स भएँ, म यहाँहरूलाई चाहिँ सल्लाह दिन सक्छु, केही दिन सक्दैन, म सल्लाह दिन सक्छु। तर यो केटाकेटी खेल होइन है। You are master level, तपाईँ मास्टर लेभल पढेको मान्छेहरू हो, नागरिक हो नेपालको। मास्टर लेभल पढेकोले चाहिँ आज त्यो खेलटटा गर्न पाइँदैन। ती त्यतिकै मरेका होइनन्, मरेका ती मर्ने, हामीले मोज गर्ने, यहाँ लाखको कुर्सी राखेर घुम्ने हो। अब यहाँ बुझ्नुहोस्, अब विफल हुन्छ फेरि। के खोजेको त सैतु रोगनले? सपनामा जानुहोस् तपाईँ, सुन्नुहोस्, बुझ्नुहोस्, हो गर्छु म भन्नुहोस्। हामी यो देशलाई बनाउन सक्छौँ, नबनाउने होइनौँ हामी। तर हाम्रो के चाहियो? युनिटी। हामी सबैसँग गल्ती छ, गल्ती नभएको होइन, तर कसैसँग धेरै छ, कसैसँग थोरै छ। तर गल्ती स्वीकार गरेर हामीसँग जो सुन्नु भएको छ, हामीसँग जे छ नि कुराहरू यहाँ, यो सभा अहिले डिलिट गर्नुहोस्, खालि पाना लिएर आउनुहोस्, अब स्टार्ट गरौँ विकासमा। यहाँ उयो गजङ गुजुङ ल्याएर हुनेवालो छैन। म साइकोलोजी बुझेको छु। त्यस कारणले देश परिवर्तनको लागि आफ्नो ज्यान आहुति दिने शहीदहरूलाई श्रद्धा सुमन गर्दै म बिदा हुन्छु।